हिलो पानी आएछ, जमेछ, यस्तोमा नि फेरि गाई बाहिर सार्दै, गाई बाहिर सार्दै भनेको छ। यस्तोमा के गरेर सार्ने रहेछ त गाई बाहिर? यो स्याट्ट प्लास्टर गरेर पानी सल्ल बगेर जाने गराइदिए त सार्दिन हुन्थ्यो नि त। अनि यसै सर्छ र गाई बाहिर आउँदैन, के गर्ने? ए ज्वाइँ भनाउँदो बाह्रै मास ससुराली आछ, बाहना गरेछ ससुराली आछ, दुई माना घिचेछ गछ है। यस्तो त हुन्छ, यति त रिस उठ्दैन मलाई, यति त रिस उठ्दैन। कहीँ नभएको अलच्छिनी के एउटा तरिका हुन्छ नि। आज म घर छैन, बाहिर गएको छु, ज्वाइँलाई भात पकाएर खुवाउनु है रे। त्यसको पोइको हातखुट्टा छैन, आफू पकाएर घिच्न सक्दैन, त्यहाँबाट भात खान पनि ससुराली ससुराली धारा आउनुपर्छ त्यसलाई। बाहना पनि एउटा हुन्छ नि तरिका। हेर, बच्चा होइन केही होइन, त्यत्रो बुढो मान्छेले आफैले पकाएर खान सकिन्न। म घर छैन, म बाहिर गएको छु, ज्वाइँ आज खाना आउनुहुन्छ भन्यो भने महिनामा 20 दिन त यहीँ पठाउँछ त्यसले। अनि उसको घर चाहिँ के कोचाउने रहेछ त? त्यसको बोईको हातखुट्टै नभएको हो कि के हो? यस्तोमा फेरि गाई निकाल्दै रे, हिलोमा निकाल्यो नि हिलो छ, हिलोमा निकाली भन्ने हुन्। अब पानी आउँछ, जम्छ, खाल्टा छ, के गर्नु त? भित्रै भयो भने के हुन्छ र यो बर्खामा? यहाँ 5 मिनटमा पानी आउँछ, 5 मिनटमा पानी जान्छ। के गरेको देख्दा नि यति त रिस उठ्दैन, के गर्ने? कोही भनेको नि कहाँ मरेको हो कुन्नी, त्यसको ज्वाइँ आउँदैछ भनेर लिन पो मरेको हो कि? टेन्सन भएर आउँछ, पागल हुने जस्तो हुन्छ।
अच्छा, को यो गाईको गौँ हान्ने?
अब के हो
मान्छे हिँडेको आँखा फुट्यो क्या?
हे बा नि ज्वाइँ साहब, हे बा
मान्छे हिँडेर आएको बेला गाईको गोठ फाल जिउभरि पर्यो।
म त मान्छे आउनु भयो भन्ने थाहै भएन के ज्वाइँ साहब। नमस्कार।
के अब त नमस्ते सरस्ते छैन,
खै उता फर्किनु त हेरौँ।
लुत्रुक भने
ए के गर्ने, देखेन के मैले फेरि,
म त खुट्टा केले खायो भने यसो हेरेको हिलोले खाएको रहेछ। हिलो निकाल्नु खोज्दाखेरि तपाईँले अनि आँखा देख्नु पर्थ्यो त।
आँखा त देख्नु पर्थ्यो, मैले फेरि माथिबाट हुत्त पारेँ। यहाँ कोही नि हिँड्थेनन् के रे, यहाँ मोलखातोमा फालेको अलि स्पिड बढेछ कि झ्याप्पै आएछ त नि यता। खै यता आउनु त, आँखामा पऱ्यो क्या।
अब बर्बाद भइगयो नि, अब नुहाउनु पर्छ।
नुहाउनु त के नुहाउनु पर्ने अब।
छि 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 छि।
मैले देखेर चाहिँ होइन क्या ज्वाइँ साहब, नरिसिनु होला, गएर आमालाई चाहिँ नभन्नु होला फेरि।
आमाले के के भन्नु, अब देखिहाल्छ आमाले।
खै ए ठिकै छ, खासै धेरै त लागेन, अलिअलि हो।
तपाईँले त रमाइलो भयो होला है।
के को रमाइलो हुने है ज्वाइँलाई यस्तरी लाग्दैन मलाई रमाइलो हुन्छ र भनेको अचम्म कुरा नगर्नु न तपाईँ फेरि, रमाइलो र समाइलो भन्दै।
के धुनमा हिँडेको थियो म, अर्कै धुनमा है सोचेर हिँडिराखेको, झ्याप्पै खुट्टा चिलाएर यहाँ हेरेको उताबाट झ्याप्पै आयो,
धन्न तल हेर्नुभएछ र ज्यानमा परेछ, मुखमा परेको भए के हुन्थ्यो अझै।
अर्कोतिर झ्याप्प आएर हिँडाइगयो।
अरे राम,
ल ल म घरतिर गएँ। म
लो लो जानु,
यस्तो गर्नु नहुने।
अब जानेर गरेको होइन ज्वाइँ साहब, के गर्नु त अब झुक्किएर भएको। ठिक त ठिक्कै भयो, फेरि कति राम्रो समयमा आएछ, अझ थुत्तुनोमै पार्न पाएको भए हुन्थ्यो, ज्यानमा मात्रै पर मोरो। बाह्रै मास ससुराली आउनेहरूलाई त यस्तै गर्नुपर्छ कि, एउटा ससुराली आउनेको त ठेगान हुन्छ नि। ए औँसी पूर्णिमा तिज तिहारमासम्म ससुराली आउने, अनि यस्तालाई नगर कस्तालाई गर्ने त? ठिक्क परेछ। यति चिप्लो भएन फेरि आत्तिएर झरे म पनि त्यही बस्न पर्ने रहेछ, जानै नसक्ने छ यो पानीको झोला र।
छोरीले आज ज्वाइँ आउनुहुन्छ आमा भन्थे, खाना खान आउनुहुन्छ भनेर भनेको थिएँ। म खाना बनाएर रेडी बनाइसकेँ, यस बेलासम्म आउनुहुन्न त, किन ढिलो गर्नुभयो? बा कतै जान पो पऱ्यो कि नआउने हो कि? आफूले चाहिँ खानासाना सबै रेडी गरेर राखेँ, यस बेलासम्म आउनुहुन्न त, यस बेला भइसक्यो, खाना खाने बेलैमा आइपुग्नुहुन्छ भन्थे, कहाँ जानुभयो होला त? यतिखेर त आउनु पर्ने।
आफूले कति थोक पकाएर राखेँ ज्वाइँ आउनुहुन्छ भनेर, आउनु भएन भने त खेरै जान्छ फेरि।
नमस्ते आमा।
नमस्ते ज्वाइँ साहब, के हो त तपाईँको यस्तो हालत? के गरेर आउनु भएको यस्तो?
यो हालत त आमा त्यो आउँदै गरेको थिएँ मैले ऊ त्यहाँ बाटोमा
ओहो हो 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 हो, कसले यस्तो गर्दै? हे पछाडि त झन् उता फर्किनु त अलिकति।
खुट्टामा जुगाले कि केले खायो भने यसो निहुरेर हेरेको थिएँ मैले। यो हालत त सब भाउजूले नि त्यो गाईको भाउजूले गाईको गोठ फालेको रहेछ, ठ्याक्कै मेरो जिउमा पऱ्यो नि।
भाउजूले
लुतुरुकै छ।
त्यसको आँखा चाहिँ कहाँ हालेर चाहिँ खल्तीमा हालेर चाहिँ क्या हो? यत्रो बडा मान्छे पनि नदेखि कस्तो आँखा हुन्छ त? आँखा त यत्रो यत्रो गोलमेडा जत्रा, यस्तो हालत बनाइदिने हो त भने।
अब भइहाल्यो त्यो आमा, के गाली गर्नु अब,
अनि त म खानासाना सबै रेडी गरिसकेँ, अब के गर्ने होला? कता छ साबुन? जानु नुहाउनलाई। कसो के गर्ने हो?
नुहाउनु के नुहाउनु आमा,
यस्तो भोक लागिसक्यो, कुन बेला आउनुहुन्छ भनेर म खाना रेडी गरेर बसेँ अहिलेदेखि होइन। अब भोक लागेको बेलामा है यस्तो हालतले पो।
बरु खाना खाऊँ न आमा।
त्यो बुहारी फेरि कति हो क्या हाम्रो बुहारी त, के भन्नु र म त। खाना त खाने हो त नि, पकाइराखेको छु, कसरी खाने हेर्नु त, यस्तो हात यस्तो जिउ
खाना त हातले खाने हो आमा, हात सफा भयो भने भइगयो नि।
ननुहाइकन खाने?
नुहाउनु भरे घरै गएर नुहाउँछु नि,
के गर्नु म त नि, यसरी त कसरी भात खानुहुन्छ त? कसरी देखे पनि के भन्लान्, ज्वाइँको हालत यस्तो छ।
हात सफा भयो भने भइहाल्यो नि आमा, किन पिर
अब अरू लुगा पनि केही पनि ल्याउनु भएको छैन होला, फेर्नु भनौँ भने पनि म त के भन्नु। हाम्रो बुहारी पनि कति छ के भने।
के भने आउँदै आउने झ्याप्पै छेपिहाल्यो, गाह्रो छ मलाई पनि।
पानी लिनु ल, हात धुनु त म रेडी गर्दै गर्छु, यत्तिकै खानुहुन्छ त?
ए हुन्छ, हात सफा पनि भइहाल्यो नि, जिउ भने भरे भोलि धुम्ला नि घर गएपछि।
भरे भोलि भन्दा त तपाईँ त के होला त या त्यस्तो जिउ। ल धुँदै गर्नु त, म पस्किँदै गर्छु,
ए हुन्छ हुन्छ,
के भन्नु र।
के गर्ने र, हिलै हिला छ।
उफ, के गर्ने, खुट्टा हिलाले खाएर अलिअलि भएको छैन, यस्तो त गराउँछ, के गर्ने
बुढी के गर्नु ला?
के गर्ने नि, हात खुट्टा धुन लागेको। कहाँ जानुभएको थियो तपाईँ चाहिँ बिहान बिहानै?
मासु लिनु गएको तल खसी काटेको थिएँ
के मासु नि के हो त अनि, फिलै फिला जस्तो छ त।
ठुल्ठुलै
अनि मसिनो बनाइदियो भन्नुपर्छ नि, घरमा अचानो छैन।
भाग लगाएको चिज अनि कहाँ मसिनो बनाएर दिन्छन् त नि। भागमा त सबैलाई यस्तै हो, मसिनो बनाउनु भ्याउँदै भ्याउन।
उसको ज्वाइँ आउँदैछ भन्ने थाहा पाएर होला नि मासु लिएर आएको होइन?
के को ज्वाइँ ज्वाइँ आउनु भएको र?
ज्वाइँ आएन।
ए भगवान्, ती ज्वाइँ पनि किन कति आएको हो त नि?
तिम्रो बहिनी खै कहाँ के कार्यक्रम भएर गइछिन् रे। अब तिम्रो ज्वाइँ अब केटाकेटी मान्छे, अब भात पकाएर खान सक्दैनन्।
अस्ति भर्खर त फेरि आएर गएका हुन् त, आफै पकाएर खाए भइहाल्थ्यो नि त्यो केटाकेटी हुन् र।
होइनन्, हुन्ला नि त, अब केटाकेटी अब पकाएर खान नसक्ने भएर त आएका होला नि। तिमीले पनि त्यही ज्वाइँ आउँदैछ भनेर मासु ल्याइदिएको होला।
मलाई त के थाहा त नि ज्वाइँ आहान भनेर। 4 महिना खाने रासन एकै हप्तामा सिद्धिन्छ। ती ज्वाइँ पनि के हुन्, फेरि ज्वाइँले उनका साथी पनि बोलाउँछन् कहिलेकाहीँ।
खाना पनि थोरै खान्छन् र।
के गर्ने, दिमाग खराब गरे यी ज्वाइँ पनि।
त्यो मासु नि किन ल्याउन पर्थ्यो र, आज नल्याए हुन्थ्यो नि त। अनि
ससुराली त मान्छे त चाडपर्वमा यसो टाइम टेबलमा यसो हुन्छ नि, त्यस्तै ओकेजनमा आफैले बोलाएर पो आउने हो त।
हो के अरे, हुन त उठे नि ससुराली, सुते नि ससुराली, ससुरालीमा घरमा सुतेर ससुरालीमा उठ्ने जस्तो गर्छन्। के गर्ने हो,
त्यो बहिनी फेरि के भयो कि हो त, यसो ज्वाइँलाई उतै व्यवस्था मिलाएर ट्याकटुक उ गर्नु आफ्नै जेठानी देउरानी।
उनकै घर हो, के व्यवस्था मिलाइदिन पर्छ र आफूले पकाएर घिच्न सकिन्न। ए ऊ जमाना जस्तो दाउरा खोजेर ल्याएर दाउरा ठुसरेर पकाऊँ भन्ने होइन ग्यासमा, त्यही नि पैसै भएदेखि अहिले होटलमा गएर पनि जब साझा खाना त 100-150 दिइहाल्छ फेरि गाउँघरमा।
ल यो मासु बनाऊ, म उता गएर आउँछु।
आशेहरू के एक नम्बर अर्काको आश गरेर खाना पल्केकोहरू।
दिमाग खराब यार, यिनलाई के भन्ने अब। भन्ने भनौँ भने अब ज्वाइँ, नभनौँ भने भन्थे के रे, भनौँ भने आफ्नो मान्छे, नभनौँ भने आँडो मान्छे भन्थे।
त्यो मासु नि फिर्ता गर्ने हो कि के गर्ने हो?
त्यस्तै
तपाईँ चाहिँ कहाँ जानु ला हो र?
म तल गएर आउँछु कि।
अब फेरि यो कसले काटिदिन्छ त अनि?
त्यही खुकुरीले अलिअलि टाकटुक पार न भने धेरै ऊ छैन कि ठुलै होइन, ठिकैका छन्।
फेरि ज्वाइँलाई काट्न लाउने हो भने नि काँचै मासु खाने जस्तो गर्छन्, गम गम पार्ने जस्तो है।
तिनैले काट्न लगाऊ, अब खायो नि खालान्, अब के गर्नु त, आएको मान्छे अब काट्न लगाऊ नि त, काम त लाउन परिगयो नि, खान जानेपछि काम पनि गर्न जानिहाल्ला नि।
कति हन्तकाले रहेछन् ससुराली नि, कहिले कसो आए पो अँ भन्ने नि हुन्छ। बाह्रै मास बाह्रैकाल छिटो आए है, जहाँ गयो त्यहीँ भुल्ने होइन।
ल ल।
कस्तो भएको छ ज्वाइँ साहब? घिउ हालेर बनाइदिएको मैले त,
मिठो छ।
के गर्ने ज्वाइँलाई भनेर। चम्चा पनि कता कता पुगेको थिएँ, चम्चाले नि खान्न भन्नुभयो, मैले त ल्याइदिएकै हो, ल्याइदिन्छु भन्दै थिएँ।
ए माछा पऱ्यो नि, हातले खाने बानी हो आमा।
गोबर गनै रह होला,
छैन, अब गने पनि के भएर, गाईको गोबर हो, मान्छेको होइन।
के गर्नु।
अचार पनि मिठो रहेछ।
हाम्रो बुहारी पनि कहीँ नभएकी छ क्या, आँखै नहेर्ने, यत्रो मान्छे पनि नदेख्ने, कस्तो आँखा हुन्।
आमा खाना छ?
कहाँ खाना छ, खानुहोस् न, म दिइहाल्छु नि।
ए
थपिदिउँ त म,
थप्नु न भात छ भने
छ किन नहुनु नि,
घिउमा बनाएर यस्तो मिठो छ घिउको भात।
लिनु, यति खानुहुन्छ नि?
ओहो
ल
भयो भयो।
ओहो, कति चाहिँ हन्तकाले भोक लागेको थियो त होइन ज्वाइँ साहब? तपाईँले 3-4 दिनबाट घर केही खानु भएको थिएन क्या हो?
कस्तो थुतुरो छ क्या, चुप लाग्न, जे भयो नि ज्वाइँ हो त,
अनि त्यो हरिण गतिमा के गम गम भात खाएको त खेत रोप्ने रोपाएर र हलीले झै गरेर
तैँले हो रे नि त सेप्दे,
झुकिएर हो त नि, नुहाइ धुवाइ गर्न सकिन्न के हो त, गना छैन?
अब गनाएर के भयो, अब मान्छेको होइन गाईको हो भाउजू।
यसरी हेप्न हुँदैन क्या,
तपाईँ त मान्छेकै भयो नि खानु त हुन्छ होला, गनाउन त परको कुरा।
त्यो छ क्या बेहोरा त साह्रै नै हेप्न हुँदैन क्या, त्यसरी बोल्न हुँदैन क्या।
कसले हेपेछ? हेप्नेलाई त हेप्नै पर्यो त। कस्तो चाहिँ भएको त लु, गामले के भन्छ? ल मैले झुकिएर हालेँ गाउँ पर उनी माथि आएर नुहाइ धुवाइ गर्न सकिन्न, आएर गम गम ल हेर त अझ खाएको,
चुप्प लाग्न चुप लाग क्या, फेर्ने लुगा पनि ल्याउनु भएको छैन, के गर्ने त भने।
हेर त कति चिल्लो छ, कति चिल्लो गरेर दिएछौ तिमीले, तरकारी कम घिउ ज्यादा गरेर दिने।
तेरो आँखा चाहिँ के भएको थियो क्या, यति ठुलो मान्छे पनि देख्दिनस्?
त्यो तर त्यो गोबर फाल्ने मुनि त्यो झ्याङ छ, झ्याङ मुनि बाटोमा उनी रहेछन्, फेरि त्यहाँ के गरेर बसेको नि हुत्ता फालेको, अब ज्यानमा परेछ, अब के गर्नु त?
अब फेर्ने लुगा ल्याएन, चुप्प लाग्न त के, खाना दिए खाउन्थ्यो त, जस्तो भए पनि खाने बेला बोलिदिनु हुँदैन कि।
भयो क्या भयो। अब
जात्रै यो देख्नेलाई आउनेलाई भन्दा देख्नेलाई लाज भन्थे, त्यस्तै भइगयो, त्यस्तै भइगयो।
म यता आउने गरेँ कि अब जाने जाने होइन, झुक्किएर फाल्नु भएको परिहाल्यो, अब भइगयो।
खानुस् खानुस् ज्वाइँ साहब, खानुस् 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 भयो, यसको कुरा नसुन्नुहोस्, खानुस्।
खानुस् खानुस्, अब 3 दिनलाई पुग्ने गरेर खाएर जानु जैसा, अनि 3 दिनपछि फेरि केही बहाना गरेर आउनु होला खानालाई। अब के गर्ने, दिनकै आउन मिलेन।
हुँदैन क्या, त्यस्तो भन्न हुँदैन क्या, चुप्प लाग्यो एकछिन, तेरो मुखमा बुचो लाग्यो एकछिन, एकछिन त चुप्प लाग्न सक्छस्।
के अनि म आएर धेर भयो के भाउजूले?
धेरै त किन नहुने त, ससुराली भनेको त कहिले काहीँ केही चाडपर्व पर्दा यसो उसो पर्दा आएको पो निको हुन्छ।
कति थोक भन्न भ्याउँछ क्या, सबै कुरो आजै भन्न पर्छ।
घर सुतेर ससुरालीमा उठेर घिच्न खोज्ने।
ए भाउजूले पनि मजा गर्नुहुन्छ कि? मजा नगर्नु नि भाउजू।
म त मजाक जताबिति मजाक गर्ने बानी मेरो फेरि होइन आमा?
चुप चुप लाग, चुप लाग।
खोइ मासु अब छोराले लिएर आएर रहेछन् तपाईँको, अब ज्वाइँलाई काट्न लगाऊँ भने उनले छोको पनि नखाने जस्तो भइगएछन्।
अहिले खाना खाइसकेपछि काट्नुहुन्छ, पकाउनु पर्छ अहिले।
त्यो यस्तो हरिगतिले काटेर अनि
अहिले त मासु भएन, मैले घिउ मात्रै हालेर चाम्रे बनाइदिएको।
भयो भयो, अब मासु खान्न, त्यति भने मलाई पुग्छ। भयो भयो, म मासु खान्न, मासु खाइहालेँ भने भरे दिउँसो 2 बजे खाजासँग खाउँला। बरु यो घिउसँग भात रहेछ, यही खान्छु म, मिठो छ।
ए खाजा खाँदासम्म नि यहीँ बस्ने? अनि तपाईँको बुढीले त बिहानको भात मात्रै पकाएर खुवाऊ भन्थ्यो रे त। अनि
के अरे खसीको मासु देख्दाखेरिमा अब बसौँ बसौँ मन लाग्यो, त्यही भएर भनेको क्या भाउजू।
ले म राख्छु भित्र अहिले।
कस्तो माग्नेलाई दिएको हैछ छोरीले,
ए बस्न, आज त यहीँ बस्नुहुन्छ नि, के को खाजा मात्रै नि।
आज त यहीँ बस्ने भाउजू, जानु भोलि मात्रै जाने हो क्या घर।
टाढाको भए पो
अब यत्रो मासु कहाँ तैँले मात्रै खाइसक्यो, ज्वाइँले खुवाएर पठाउनु परेन।
सुकुटी बनाएर भोलि ससुराली जाँदा लिएर जाने भनेर ल्याएका हुन् क्या तिम्रो छोराले? तिम्रो ज्वाइँ जस्तो रित्तै हात छोलो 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 आउन भएन, हाम्रो इज्जतले दिन्न कि तिमी नि छोरीको खाल जस्तै हौ र।
छि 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 छि, ज्वाइँ पाहुनालाई चाहिँ खुवाउन पनि ससुराली चाहिँ लान पर्ने कुरा सुन्दा नि मान्छेले के भन्लान् है।
घर सुतेर ससुराली उठ्ने त छोरी यत्रो घमण्ड गर्छौ तिमी, भैमाना भाँडा कुकुरलाई टाढा भने यस्तो गरेर हिँड्छौ। ए म हिउँ भन्छु, यो छोरीलाई एउटा गतिलो घर हेरेर दिन सकिनौ के? यो हरिन गति, न रूप न रङ्ग न ढङ्ग, ध्वास्स परेको छ कालो हेर्दा पनि, न केही काम गर्ने हुत्ती, के दिएको के यसलाई?
चुप्पो लाग्न क्या, चुप्पो लाग।
के देखेर गएकी
तेरो रूप राम्रो भएर चाहिँ तैँले के गरेछस् त क्या?
तिम्रो छोरी चाहिँ? के देखेर मन पराएको कि त्यही म काम गर्छु, मेरो पहिले भाँडा धोइदिन्छ, भात पकाएर खानिदिन्छ भन्नु
ल जे गरे नि गरेपछि ल, मेरो छोरीले धेरै कुरा नभन ज्वाइँको अगाडि नभने क्या, भने पनि भित्र गएर भने पनि त हुन्छ नि, अगाडि नै कति हेप्या क्या, हेप्न पनि साह्रै नै।
कोही चाहिएर गएकी कि? हेपेको होइन कि मुखैमा भनेको के? तिम्रो छोरी के देखेर गए? यत्रोको भुँडी छौ, हली जस्तो छन् मान्छे, पहिरन त्यस्तै छ, रूप रङ्ग त्यस्तै छ, आफू त्यस्तो पढे कि जागिरे अरे, अनि के चाहिँ देखेर गए त नि यो भोन्द्रोसँग भनेको? के देखेर गए?
हाम्रो भाउजूको मनमा पाप छैन कि आमा, भाउजूको मन एकदम सकल छ, राम्रो छ।
हुन्छ हुन्छ, बसेर खानुहोस् खानुहोस् खानुहोस्, म अहिले मासु पकाउँछु अनि खानु होला।
हुन्छ मलाई पुग्यो, पुग्यो।
मासु देखेर खाएको भातै छोडो अब।
अब
ए भगवान, ए भगवान,
टन्न खायो अनि कति खानु र भाउजू?
हुन्छ हुन्छ ज्वाइँ साहब, अहिले फेरि मासु रुच्दैन।
हुन्छ हुन्छ।
छोड, म त दिन्न, तिम्रो ज्वाइँलाई दिन ल्याएको हो र?
अब ससुराली चाहिँ लाने, घरमा आएको ज्वाइँलाई चाहिँ ज्वाइँ पाहुना भनेको त देउता बराबर हुन्, देउता बराबर हुन् ज्वाइँ पाहुना भनेको, त्यस्तो भन्नु हुँदैन के।
ससुराली नि एक दिन आएको ससुराली, कति जति दिए नि खाने त्यो पेट नि नभरिने, नमिठो नि नहुने, मिठो नि नहुने, अनि केबाट बन्नुभयो है ज्वाइँ साहब तपाईँ?
तपाईँहरू अब दिनुभएको मिठो भए पनि नभए पनि म त मिठो गरेर खान्छु।
नमिठो लाग्दैन तपाईँको जिउरालाई केही?
अँ मलाई त त्यस्तो लाग्दैन, मिठो लाग्छ नि।
अब नि म त अचम्मै मुखै पर्छु।
मासु त धेरै नै ल्याएर छ ज्वाइँ साहब, धेरै नै ल्याएछ।
धेरै होला,
अब 3 दिन यहीँ बसेर जानु ज्वाइँ साहब, अब तपाईँको घर देख्न पाउनुहुन्न होला।
मेरो हिसाबमा 2 किलो बेसी छ।
ससुराली मासु लिएर जाने होइन क्या, फलफुल लिएर जाने, बिस्कुटहरू केही खाजा केही पो लिएर जाने, मासु बोकेर ससुराली जान्छ त लाज म।
त्यहाँ पनि मासु लानु नि लगे पनि दसैँ मात्रै लाने हो, न दसैँ न तिहार किन चाहिँ लानु पर्छ
मासु त लानु हुँदैन है यहाँनिर ज्वाइँ साहब, यहीँ खाने हो, हुँदैन।
ससुराली नि दसैँ र उमा मात्रै आउने, तपाईँ चाहिँ किन तिज मान्न नि ससुराली, सङ्क्रान्ति मान्न नि ससुराली, तिहार मान्न नि ससुराली चाहिँ किन आउनुहुन्छ त तपाईँ चाहिँ?
फेरि? मजा नगर्नु भाउजू, तपाईँको नन्दा घरमा नभएर मात्रै यसो आएको मात्रै हो कि भाउजू।
म सक्दैन तिम्रो ज्वाइँसँग बोल्न सक्दैन, तिम्रो घमण्ड उस्तै, तिम्रा छोराछोरी त्यस्तै।
तँसित पनि म त के सक्नु।
ए भगवान, ए भगवान,
ल ल बाह्र थोक नभन् मेरो छोराछोरीलाई, मेरै छोरो किन आतिस त,
के यस्ता मगन्ते खान नपाएका, किन यस्ता खलकमा परे भगवान म।
खुब सरिया भनेर लिएर आएर
अब दिनभरि यत्तिकै बस्ने हो ज्वाइँ साहब तपाईँ? यहाँ त गाउँलेले त तपाईँलाई नचिनेर हली भन्ला नि त, मेरोमा नि खेत खन्न आइदियो भन्दा छिमेकीले बोलाउला, नुहाइ धुवाइ गर्न लगाऊ
त्यो छोराको के छ लुगाहरू ल्याइदियो नि त, नुहाउँछ।
दिन्छु, तिम्रो साडी खोलेर देऊ। बुद्धि पनि फरिया लाएर हिँड्ने जस्तो छ, कहीँ गएर केही गर्न सक्ने होइन, भातै पकाएर बस्ने हो। उयो आइमैले चाहिँ घरै कुचो लाउने, दैलो पोत्ने, भात पकाउनेले फरिया बेरेर बसे पनि हुन्छ।
त्यो
देऊ फरिया।
साह्रै हेपेर नबोल के, हेपेर नबोल,
हेर्ने छोरा मान्छेले चाहिँ झ्याम्म गएर कमाएर दुई पैसा ल्याउने, बाहिर ट्याक्क टुक्क गर्ने, हिन्दी पनि बोल्न नजानेर त्यो खाडी जान पनि 50 चोटि इन्टरभ्यूमा फेल हुने, के बुद्धि हो क्या तपाईँको? के चाहिँ बुद्धि हो?
तेरै बुद्धि छ त जाने त खाडी होइन, अमेरिका जा क्या, अमेरिका त जाने त, तँ जा।
मान्छेहरूलाई अङ्ग्रेजी बोलेर अमेरिका पुगिसके, उनी समेका अङ्ग्रेजी बोलेर अमेरिका पुगिसके, उनी खाडी जान नसकेर, हिन्दी बोल्न नसकेर खाडी जान सकेको छैन।
होइन जे भन्न पर्यो नि भित्र गएर भन्नुहोस् क्या, अगाडि भन्न हुँदैन क्या, चुप्प दुख्छ,
ए म त मुखैमा भन्ने हो म त जिजो होइन कि त्यति हिन्दी त हेर्दै आजकल 2 वर्षको केटाकेटीले पनि जान्न त क्या, त्यति हिन्दीमा जवाफ दिन नसकेर खाडी जान नसक्ने तपाईँको कति चाहिँ मोटो बुद्धि हो त नि? के खानुहुन्छ र तपाईँले?
तेरै पातालो बुद्धि छ,
अन्नै खानुहुन्छ होला, गु त खानुहुन्न होला।
हिन्दी के बोल्नु, हिन्दी बोल्नु त जान्छु जान्नलाई, तर उतिखेर फर्काउनु पनि आएन है मलाई।
यसरी नहेर क्या।
अनि जानेको मान्छेलाई उतिखेर फर्काउन किन आएन त नि?
भोलि भनौँ कि भनेको केही दिनमा बिर्सिहालेछु, फुसुक्कै भएछु म त।
अब तपाईँलाई भन्दा भोलि पर्सि 4 दिन एक हप्तासम्म इन्टरभ्यू लिएर बस्छन्।
त्यही त मनमा राखिराखेको थियो।
अनि गाउँमा त मेरो भिसा आइसक्यो, मेरो त एक हप्तापछि फ्लाइट छ भन्दै हिँड्नुहुन्थ्यो र त फेरि तपाईँको फ्लाइट त नभएछ, फेरि यतै सेल्टिनु भएछ कि ससुरालीको फ्लाइट गराइदियो।
गाउँ के अरे गाउँमा भन्दै हिँडेको थिएँ, तर त्यही हिन्दीमा इन्टरभ्यू दिनु नसकेर चाहिँ अनि बसेको।
के भन्नु र म त चुप लाग अब भयो, अब त्योभन्दा बढी नबोल क्या, मलाई पुगिसक्यो। ज्वाइँलाई भन्दा पनि म नै अगाइसकेँ के।
खै नबिकेको यस्तो धुवासे, यस्तो बुद्धि नभएकोसँग जाने मेरो नन्द त्यस्तै, यो धुवासे लात पोचाएर ठस्स ठस्स ससुराली आउने त्यस्तै, मेरो आमाको गुनियो दुई तिनवटा लिएर गएर त्यही लाएर यसो गर्दै हिँड। अब
म यस्तो भएर के गर्ने र भाउजू, मन सफल छ मेरो, मन एकदम राम्रो छ, मान्छे यस्तो भएर के गर्ने?
यस्तै हो ज्वाइँ साहब, यसको पनि मुख मात्रै छुच्चो हो क्या, बानी त राम्रै छ।
मनै ठुलो हो।
अब के भन्ने, म चित्त नदुखाउनुहोस् है।
होइन मेरो किन नहुने?
म अब मासुहरू पकाउँछु, आज चाहिँ बस्नुपर्छ, जे भए पनि मासु खान पर्यो है ज्वाइँ साहब।
हुन्छ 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 हुन्छ।
तपाईँलाई नुहाउनु पाएदेखि हुन्थ्यो क्या ज्वाइँ साहब एकचोटि चाहिँ। तपाईँलाई त्यो जिउ त साह्रै सिउसिउला चिलायो होला क्या।
ए सासामा नौला नै बिस्तारै नै, बरु तपाईँले मासु पकाउँदै गर्नु न।
अलिकति उता फर्किनु त एकचोटि ज्वाइँ साहब, अलि अलि अलि।
सुकिसकेछ यी, सुक्यो।
ओहो, अनि त हेरी साध्यै छैन नि पछाडि त झन्।
अब यो सुकेपछि यसरी निचारेर टकटकायो भने सबै धुलो सबै झर्छ। अनि किन नुहाउनु पर्थ्यो? नुहाउनु पऱ्यो भने तपाईँको छोरी आओस् अनि आइसकेपछि तातो पानी तताएर अनि बल्ल नुहाउने हो क्या सासुआमा।
धन्न धन्न बुहारीले पछाडिबाट हानिचेर म चाहिँ अगाडिबाट हाने भए त के आपत हुन्थ्यो। अगाडि त खासै अलि देखिया छैन, पछाडि हेऱ्यो भने त तपाईँ यता मात्रै फर्केर बस्नु है ज्वाइँ साहब, केही चाहिँ यता नफर्किनुहोस् है, है केही गरेर बस्नु।
हुन्छ हुन्छ हुन्छ
म मासु पकाउनु पर्यो होइन त, अब
हुन्छ हुन्छ, पकाउनु न।
म पकाउँदै गर्छु, खाएर जानुपर्छ जे भए पनि। अब बुहारीले भनेको कुरा दुःख नमान्नुहोस् है।
छैन छैन छैन,
ल म गएँ भित्र,
हुन्छ हुन्छ। के गर्नु, अगाडिबाट छेपे भने त मुखैभरि हुन्थ्यो, आँखैमा आँखा हेर्नु नहुने थियो।
बाहिर बस्दा नि गएँ।
धन्न पछाडि परेर चाहिँ अलिक इज्जत जग्यो अगाडि, इज्जत बिज्जत केही पनि नरहने थिएन गाउँमा। धन्न चाहिँ यो एकै चाहिँ बचेछ। अब चट्ट खसेको मासुसँग एउटा बियर मगाउनु पर्छ क्या हो।
यो त बहिनी हो त। सुनिताले त फेरि कहाँ भ्रमण गएको छ, त्यही भएर ज्वाइँ यता आछन् भन्दै थिएँ। के गर्दैछ यसले यहाँ? ए के पुम्पुरोमा हात राखेर बसिरहेको छस् त यहाँ? के गर्छस्?
यहाँ आएर यसो बसिरहेको दाइ, कता हिँड्नु भयो?
तलतिर हिँडेको। अनि सुनिताले त उहाँ कहाँ स्कुलले भ्रमण लगे, भ्रमण गएछन् रे नन्द, अनि त्यही भएर ज्वाइँ चाहिँ यतै घर आछन्, हाम्रो ससुरालीतिर आछन् र खाना खान उता पठाएको छ अरे भन्दै थिए त।
हो त, गएर आएको अनि यसो थकै लाग्यो भनेर यता काकीकोमा आएर बसेको। एकछिन गफ गरौँ भन्यो, काकी पनि छैन रहेछ, अनि अहिले आउनुहुन्छ होला भनेर बसिरहँदा है।
अनि भ्रमण गएर आएको मान्छे डाइरेक्ट घर जानुपर्छ कि यहाँ दुनियाँको घरको दैलोमा पुम्पुरोमा हात राखेर बस्ने हो?
आन्टी, अब हाम्रो घरमा खाना खान नआउनु है, मम्मीले पनि खाना बनाउनु भएको छैन। सधैँ सधैँ हाम्रो घरमा खाना खान आउनु भएपछि हाम्रो चामल सिद्धिँदैन।
के हो कुरा? के हो खाना खान आएकिस् त यहाँ?
अब के गर्नु त, अब त्यहाँ काम गर्ने ठाउँबाट पनि तलब रोकिदियो, दिएन। अनि भोलि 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 भन्छ। अनि आज गएर मैले तलब दिनु नि त मलाई भन्दा ऊ आज नि पाएन। अनि घरमा एक गेडा चामल थिएन, अनि त्यही भएर ज्वाइँ कता म कता, हिजो अस्तिसम्म त खानु दिएको।
कस्तो बेजेती रहेछ। त्यस्तो भएको भए घर आएर सिधै भन्न सक्थ्यो नि। आमाले त सपोर्ट गरिरहेको हुन्छ नि त तँलाई, मलाई भन्यो भने हुन्थ्यो। चामल छैन दाइ अहिलेलाई रासन पानी लिनु पैसा दिनु, पछि उ गरौँला तलब आएपछि मिलाम्ला भन्न सक्थिनस्?
कति भन्नु के दाइ, अब दाइ भाउजूलाई पनि कति भन्नु, आमालाई पनि कति भन्नु। अब ज्वाइँले एक दिन कति कति कमाउनुहुन्छ, त्यो ल्यायो चामल ल्यायो, अरू थोक हुँदैन, अरू थोक ल्यायो चामल हुँदैन। त्यही भएर अनि
लाज मर्दो हेर त बेजेती। यता अब छिमेकीको घरमा खाना खान पो आएकी रहेछ, उता ज्वाइँलाई फेरि ससुराली पठाउने,
के गर्नु त अनि भाउजू,
तलबै दिन्न भने अर्को ठाउँ काम गर्न सक्दिनस्?
पाउँदैन त। अब मलाई त त्यहाँ छोड्नै मिल्दैन त्यहाँ काम गरेको ठाउँमा। अब ज्वाइँ चाहिँ अब अहिले काम पनि छैन, हिजो
ज्वाइँलाई केही काममा लगा नि त। अनि
अहिले छैन भनेर खोइ
खाछन् मोटा छन् ज्वाइँ उहाँ, अब ससुराली धाका धाइ छन्, दिमाग खराब। एक दुई महिनालाई रासन पानी छैन भने दाइ यस्तो पर्यो म भनेर सरसापट गर्न सक्दैनस्?
अब
5-10 हजार सरसापट मागेर फेरि पछि तेरो तलब आएपछि त दिन हुन्थ्यो नि त।
हुन्थ्यो नि दाइ, अब कति माग्नु के, अनि त्यही भएर मैले केही भन्नु सकेन क्या दाइ।
माग्न आफ्नो घरमा आफ्नो सँगै जन्मेको दाइसँग माग्न नहुने, अब यहाँ गाउँ गाउँमा छिमेकीमा मागेर भात खाने, हिँड अर्का घरको दैलोमा बसेपछि आइज भने जाने घर,
कहाँ जानु र दाइ? भाउजूले के भन्ने हो कि फेरि?
जे भने पनि म कुरा गरौँला, हिँड। लाङ लाङ लुङ लुङ नगर, हिँड।
म दाइ म घर जान्न, मलाई बरु 1-2 महिनालाई एक बोरा चामल निकालिदिनु, अलिअलि दाल सब्जीहरू किनिदिनु। सधैँ अब सधैँ बिहान बेलुकै त्यहाँ गएर खानु त अब भाउजूले पनि त नि अलिकति नराम्रो सोच्नुहुन्छ नि त।
के सोच्ने हो र, केही सोच्दैनन्। ल म तल रामदाईको पसलबाट म एक बोरा चामल, दाल 5 किलो, नुन तेल सबै पठाइदिन्छु, घर गएर बस जा, जा त नि जा तेरो घर। ज्वाइँलाई पनि फोन गरेर बोलाएस्, म तल जाँदैछु, त्यो रामदाईको पसलबाट भनिदिन्छु है।
अनि पुऱ्याउन आउँछ?
अँ ऊ पुऱ्याइदिन्छ अर्को दाइले।
ल ल दाइ, त्यसो भए म घरतिरै जान्छु है त।
ल ल, के होला यसको।
यसलाई त म त ओइ ल
के किन फेरि रित्तो गाउरी लिएर बर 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 पर्दै आइछ? बाउलाई क्या?
गाउँभरि गएर सबैजनासित ए हामीलाई 4-5 महिना 6 महिनालाई पुग्ने रासन पानी त त्यो बहिनी ज्वाइँ आएर उसको छोरी ज्वाइँलाई राखेर एक महिनालाई पनि पुर्याउँदिनँ, सबै भ्याएर घरमा केही छैन खानेकुरा सबै भ्याइदिइसक्यो भनेर भन्दै हिँड्छ। यसरी त खुब कुरा काटेर है कति चाहिँ खाइदियो है मेरो छोरी ज्वाइँले आएर कति खाइदिए?
अब कति खाए पो भन्छु नि त, देख्दैनौ तिम्रो ज्वाइँले कति खान्छन्? असारमा इत्ला कान्ला लाम्न हिँडेको हलीले भन्दा पनि 4 माना बढी पो खान्छन् त तिम्रो ज्वाइँले त।
बाटा बाटामा कोही हिँडी साध्य मैले त मुख देखाउन नहुने बनाएको थिएँ त।
दुनियाँ गाउँलेलाई चाहिँ थाहा छ के रे तिम्रो ज्वाइँ, दुनियाँ गाउँलेलाई थाहा छ तिम्रो ज्वाइँ आउँछन् खान्छन् यस्तो गरेर भनेर के मैले भन्न पर्छ र?
होइन बाँकी अलक्षी नै
आफै भने होला, म त भनेको थिएँ।
आइहाल्छ नि त नजिक भएको छोरी ज्वाइँ जसको पनि आउँछ नि, के आएर खायो भन्दैमा तैँले चाहिँ 6 महिना पुग्ने खान्छ भनेर भन्नुपर्छ त?
त्यति भाँती त बिहानै घर सुतेर ससुरालीमा उठ्ने खाले चाहिँ कोही नि हुन्न है आमा।
ल त्यस्तो विधि चाहिँ नभन् क्या, तँलाई खाएकै भए पनि त त्यसरी भन्न त के चासो परेको थियो त?
किन चासो पर्दैन त कुरामा?
अहिलेसम्म ऊ भाँडा केही गरेको छिन।
मैले नि यसै भने होइन, कुरामा कुरा आउँदा भनेको कति बोरा चामलले तिमीहरूलाई पुग्छ र महिनामा बोरा बोरा लक्को लै गर्छौ त भन्ने कुरा गरेँ। अनि मैले भने अब हामीलाई त एक महिनालाई पुग्थ्यो के रे, अब बहिनी ज्वाइँ आगो गर्नुहुन्छ उहाँहरू आउनाले अब एक महिनालाई पुग्ने रासन पानी, के अरे 4 महिनालाई पुग्ने रासन पानी एक महिनालाई नि पुग्दैन, के गर्ने जान बढेपछि त्यस्तो हुँदो रहेछ भने पुग्न नि तपाईँ म तपाईँको छोरा हुँदा त एक बोरा चामलले त 4 महिना धान्थ्यो, अहिले एक महिना पनि धान्दैन, एक महिना त के एक हप्ता पनि धान्दैन अहिले।
तैँले चाहिँ खाछिनस्? तैँले कति खान्छस्?
हामी त ठिक्क खान्छौँ।
आफूले थाहा छ?
म त मेरो घर हो, मैले दुःख गरेको ठाउँमा खान्छु त, उनले नि उनको घर खाएको थिए, कसले यति खाएर उति खाइ भन्छ र?
त्यसो भन्न हुँदैन क्या, तँलाई मैले कति सम्झाउनु क्या, कति सम्झाउनु क्या?
मैले हानिदिउँला यही लुडोले अहिले, मेरो कपाल नथेप, रिस उठ्छ
किन नथेप्नु त? जहाँ गयो कुरा काटेको छ, घरमा पनि ज्वाइँको अगाडि अस्ति कै थोक भनिस्, कै थोक भनिस् हिजो,
फेरि भन्छु त,
किन भनिस्?
मलाई रिस उठाएको हो
त्यस्तो विधि भन्न मिल्छ?
के? तिम्रो छोरीको बेहोरा सुधार्ने होइन कि बुहारी पिट्ने उल्टो?
किन नपिट्नु त तँ जस्तीलाई?
छोड है मेरो,
आफू खाने बेला यति खाएर बुङ्गुर जस्तो मोटा छ, खालि मेरो छोरी ज्वाइँले खुवाएको मात्रै पर्दैन घरमा बस।
अयो तिम्रो ज्वाइँ मलाई रिस उठाएको हो हो एकदम। सासु सासु भन्दैन मैले, फेरि सासु सासु भन्दैन, मलाई रिस उठाएको।
नभए गाउँमा भए पनि कुरा काटेछ, ज्वाइँ आएर भात खान लाखान बिचरा त्यो ओकाल्नु नखानु जस्तो भा नभएको भनेछ, भतभताएको
बेहोरा लात बजाएर खान्छ त गम गम हलीले।
सासूले हात हाल्छस्, तँलाई लाज लाग्दैन?
हात मात्रै होइन, मैले लातै हालिदिउँला अहिले
तेरो नि हात भाँचिदिन्छु कि तेरो हात भाँचिदिउँ भाँचिदिउँ भाँचिदिउँ।
फेरि। होइन तिम्रो छोरी त घिनको मर्नु, त छुँदा पनि कालो सर्ला जस्तो, त केही न कामको, बुद्धि नभएको।
तँ चाहिँ कति राम्री छस्, मेरो छोरीलाई कति कति नराम्री भन्छस्।
रूपको मात्रै कुरा होइन कि आमा, बुद्धिको पनि कुरा हुन्छ कि। बुद्धिको एउटा जाबो खाडी जान नसक्ने, अहिलेको जमानामा खाडी जान नसकेर 50 जनालाई आरोप लाउँदै हिँड्ने, कहिले दलालीलाई, कहिले कसलाई, कहिले कसलाई, त्यसको बुद्धि हुन परेन भनेको, त्यसको क्षमता हुन परेन।
आफ्नो नबोल, यहाँभन्दा बढी भनिरहेको छु, कति भन्छस्?
बुद्धि नभएको गुवा गोरु रहेछ के।
त्यो छोरी ज्वाइँलाई भनिस् भनिस्, मलाई किन कुटिस्, मलाई किन कुटिस्, मलाई किन कुटिस्?
तिमीले कति रिस उठायौ मलाई?
मलाई हात हाल्ने त बुहारी भएर।
तिमीहरू झगडा गरेर मेरो घरमा डिस्टर्ब हो, पल्लर पल्लर डिस्टर्ब गर्ने हो।
हेर्नु त मलाई कुटेर अहिले भुत्याएर यहाँ जस्तो गरेको
कान फुलेर बस्ने, रुई कोचेर बस्ने, कानमा डिस्टर्ब हुन्छ भने।
यो अलक्षिणैले रातै दिन मेरो छोरीले खाएर मेरो ज्वाइँले खाएर भनेको
अनि तपाईँको घरको छोरी चाहिँ महिनामा कतिचोटि ससुराली आउँछन् ल भन्नु त?
वर्षमा एकचोटि आउँछ त।
वर्षमा त हाम्रो घरको एक महिनामा 15-20 दिन त यहीँ हो के।
खायो भनेर मलाई कुट्न पर्छ त?
घर सुतेर यहाँ उठ्ने के भात खाना, के चाहिँ बुद्धि भएको?
बिचरा मलाई हेर्नु बसी खान छैन यो कैन भए अलक्षिणैले रातै दिन कुटेको कुटे गर्छे। ज्वाइँ आए पनि के खाने हो र, खाना दिन्न।
मुखबाट खा कोखबाट निकाल्ने गरी भन्छे भन्ने बेलामा मर्ने गरेर
हो त, सासूलाई त्यसरी मुखमुखी लाग्नु नि हुँदैन क्या।
ला छैन के अङ्कल, ला छैन, मैले यिनलाई मुखमुखी लाउँछु
कुर्ची ल हेर्नु त, तपाईँलाई बस्नुहोस् भन्छ कुर्चीमा आफू बस्छ, यस्तो नकचरी
थाकेर के चुरा
ल
पनि जे भए पनि पल्लो घरको मान्छे, ससुरा पर्ने मान्छे अलिकति हुन्छ नि त।
फुल्छन् के, बल्ल बल्ल लाछु।
ल हेर्नु त,
यो अत्याचारै भयो क्या। यो छोरी पाल्ने आमाले बुहारी पाल्दैनन् भन्थे ऊ जमानाकाले, तर हो रहेछ के अङ्कल।
ल
यिनले यिनको छोरी र ज्वाइँ पाल्दा पाल्दा बुहारीलाई यिनले मारेर फाल्ने भइन् के, यिनले मजरीमा बुहारी मारेर गाड्ने भइन् यिनले।
यत्तिकै यत्तिकै हो, उसैले मारेर मलाई कुन दिन गाड्छ क्या।
ल अब कुरा कसको सुन्नु, यताको सुन्नु कि यताको सुन्नु?
मैले योसित सक्थेँ,
अब
देख्नु भएन ऊ आफू कुर्सीमा बसेर तपाईँलाई बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् बस्नुहोस्।
तिम्रो सासू आएको त यहाँ धेरै वर्ष भइसक्यो होइन, तिम्रो सासू आएको यहाँ धेरै वर्ष भइसक्यो। अब तिमी आएको त अस्ति भर्खर आएको हो, तिमीले कुरो बुझ्दैनौ।
ए होइन कि म बुझेछु, बुझ्न त मैले के भनेको थिएँ भन्दा मैले चामलको बोरा बोकेर आउँदै थिएँ, अनि बाटोमा ती तलकी काकी म तिनैसँग हो कि भनेको पनि, अनि होइन कति चाहिँ चामल खान्छौ र हौ तिमीहरू त 4 बोरा 5 बोरा बोकेको देख्छु त महिनामा भनिन् तिनले। मैले भने कतिले पुग, मैले भने अब पहिला बहिनी चाहिँ नआउँदाखेरि एक बोरा चामलले हामी तिनजनालाई 4 महिना पुग्थ्यो, अब अहिले यदि बहिनी ज्वाइँ आएर खाने भएर 4 महिना पुग्ने रासन पानीले 1 महिना पनि पुग्दैन भने। जान बढेपछि त खानकी त बढ्छ त अङ्कल, बढ्दैन र?
अब खान्की बढ्छ, सबै कुरा बढ्छ, तर तिमीहरू यहाँ तिमीहरू झगडा गर, तर कोठाभित्र बसेर झगडा गर क्या, वरिपरि सबैलाई हामीलाई पनि डिस्टर्ब भयो।
म त बोलेकै थिएन, अहिले रित्तो गाउरी ल्याएर थेचारेर के उनको ज्वाइँ यति बुद्धि नभएको
मलाई कुटेर सुहाउँछ भन्नु।
होइन?
ढ्वास रहेछ, कालो ढेडुवा देख्नु भयो, त्यही ढेडुवा भन्दा पनि गएको रहेछ क्या यिनको ज्वाइँ।
ऊ हेर्नु त, त्यत्तिकै ऊ
एउटा हिन्दी, तपाईँ बुढो मान्छेले हिन्दी जान्नुभयो कि जान्नु भएन भन्नु त, केले के
ल धेरै बहिनी नफिजा, सधैँ वल्लो घर पल्लो घर देखिरहेको ज्वाइँ हो, देखिरहेको छोरी हो, के यस्तो रहेछन् र उस्तो रहेछन्।
त्यो त हिन्दी नजानेर, त्यो हिन्दीमा नजानेर त त्यसलाई पुस्न, त्यसलाई टोइलेट सफा गर्न, त्यसलाई विदेश पठाउन लागेको, अरू राम्रो काममा होइन। हेर्नु न, त्यो भन्न नदिने क्या मलाई, त्यही टोइलेट सफा गर्न, टोइलेट केले सफा गर्छस् भन्दा ब्रसले गर्ता हो भन्न नजानेर फेल भयो क्या इन्टरभ्यूमा।
ल ल भयो
धेरै नबोल भने चोथाले कहिले भए कि
अङ्ग्रेजीमा भन्ने हो हिन्दीमा त्यति भन्न नजानेर फेल भयो, अहिले दलालीलाई गाली गर्छ।
त भन्न त नि, तँ जा क्या अमेरिका जान्छस् त किन बस्छस् क्या यति राम्री धेरै थोक बोल्न जाने मान्छे?
कहिले उहाँ मेरो ठुलो बाउले पैसा खाइदियो भन्छ, कहिले मेरो कान्छो बाउले मेहनत खाइदियो भन्छ।
तँ जा न, तँ जा पहिला।
आफ्नो बुद्धि नभएपछि दोष लाउने अरूलाई, नत्र आफ्नो बुद्धि हुनेलाई त उहाँ 80 वर्षमा गएर बिहा गरेर छोरछोरी पाखान मान्छेले बुद्धि विवेक ढङ्ग हुनेले हो कि नै भन्नु न, ढङ्ग
ल
सकिँदैन बोल्न क्या, सकिँदैन,
नहुनेले अरूलाई दोष लाउने बस्ने त्यति रहेछ क्या त्यो ढेडुवाले, त्यो
धेरै नबोल।
अब यस्तो पऱ्यो क्या नानी,
ढेडुवाले।
कोही आउनु हुँदैन घरमा चिच्चे चिच्चे कराएर
हेर अङ्कलको कुरो सुन, तिमी सहरको मान्छे पऱ्यौ, उहाँ पर्नु गाउँको मान्छे, अनि गाउँको रीतिरिवाज जस्तो हुन्छ त्यो अनुसारले व्यवहार गर्नुहुन्छ बुढोपाका मान्छे। अब तिमी सहरको मान्छे पऱ्यौ, यो भएर कुरो मिलेन, तर यसरी झगडा चाहिँ नगर।
यिनलाई सम्झाउनु के,
सासूलाई हतपत हात हाल्नु नि हुँदैन, मुख छोड्नु नि हुँदैन।
त्यो ज्वाइँलाई पनि 6 महिनामा एकचोटि बोलाउने गर, दिनमा 10 चोटि बोलाएर खुवाएको निको हुन्न भनिदिनु के। 1 रुपियाँ
ल
10 चोटि कहिले बोलाएको छ?
कमाएर ल्याउने होइन, 1 रुपियाँ कमाएर ल्याउने होइन, कुनै दिन बसेछ ए ड्याम्मको भुँडी पाम्ने आइमाईको झन् ढलक ढलक पर्दै आछ, छोड
नबोल क्या, नबोल, धेरै नबोल।
अनि तपाईँको छोरी खोइ त, छोरी ज्वाइँहरू?
आउँछ अलि बेरमा यहाँ च्याथिँदै आउन सक्छ, घर टिकेर खाने खालकी छे।
ए ल के कसो हो है, मिलेर बस्नुपर्छ। सासूबारी भने आमा छोरी जस्तो भएर बस्नुपर्छ बा। अब धेरै डिस्टर्ब हुने गरेर हल्ला सल्ला चाहिँ नगर्नु। सधैँ रातो दिन यहाँ रडाएको, रातो दिन रडाएको भने सुनिन्छ। म माथितिर जानला, तिमीहरूले यो झगडै परेदेखि अनि यहाँ छिरेर यसो नगर भने मलाई त केही मतलब थिएन, भए पनि डिस्टर्ब नहोस् क्या, वल्लाहरू पल्लाहरू डिस्टर्ब नहोस् है।
मलाई त कुटेर कुन दिन मार्थ्यो, अहिले पनि तपाईँ नभए मार्थ्यो होला जस्तो लाग्छ।
ल हो र।
त्यति मात्रै हो र ऊ तपाईँको ज्वाइँ कति बेला कति कति समयमा आउँछन् भनेर सोधे कि सुन्नु भएन। त्यसरी अब टाढा भएपछि एक वर्ष 6 महिना आउँथ्यो त। अब एउटा ज्वाइँ एउटा छोरी, छोरीको पनि जागिर त्यस्तो विधि थाहै भइसकेको छैन, जागिर खाइरहेको छ खान त। अब मैले राख्नु परेन त, ज्वाइँ चेलालाई त हामी त झोलीको देउता भनेर पो मान्ने चलन छ त। ए यति खान्छ उति जस्तो जे पनि हुन्छ, साह्रै नै सोझो ज्वाइँ, फेरि नमिठो नमिठो जे पाकेको छ त्यही खान्छन्, जस्तो छ त्यस्तै खान्छन्, केही भन्दैनन्। त्यही पनि यति खायो भने कि छ, यति खायो भने कि छ, मासु ल्याए पनि मेरो माइत लानुपर्छ भन्छ, केही पकाउन दिन्न मलाई उहाँ मिठो कुरा चाहिँ खाने बेला आफू यति खान्छ। अब के गर्नु, यत्तिकै छ। मलाई त यस्तो गरेकी छ र यसले त खालि मेरो छोरी ज्वाइँलाई रिस गर्ने, एक छत्तै रिस गर्ने मेरो छोरी ज्वाइँलाई त देखिनै नसक्ने। अनि त्यो छोरी ज्वाइँ कारणले मलाई समेत आइलाग्ने। तपाईँको अगाडि त त्यस्तो बोल्ने नि, तपाईँ नभए बेला कति बोल्छ अनि थाहा छैन र।
त्यही त किन यस्तो हात हाल हाल गरे भनेर म ठ्याक्कै आइपिआर यहाँ छिर्यायो क्या। अब के गर्नु, अब जे भए तापनि अब बुहारी आफ्नै बुहारी हो क्या अरे, दुश्मन जस्तो भए नि बाघ जस्तो भए पनि आफ्नै बुहारी हो, अब मिलेर बस्नु, अब यस्तो नगर्नु। उसले भने नि अलिअलि सुहाइदिनु, फेरि उसलाई धेरै टर्चर दियो भने फेरि जति भयो उति तात्दै तात्दै आउँछन् क्या, झिँजाले मुढो सल्काएको आगो दनकुटो लाएर बल्छ नि, त्यस्तै हुन्छ। ल म गएँ, जे भए पनि मिलेर बस्नु है। ल गएँ, आइया हो।
त्यो पनि गाउँले त हो नि, मेरै खेदो खन्ने जसले पनि यस्तो पनि हुँदो रहेछ नि त। बिरालुले दुध खाएको चाहिँ नदेख्ने, बिरालुलाई कुटिया मात्रै देख्ने त हो नि। बुहारीले कति गरेको छ भन्ने थाहा छैन, कुन गतिला छन् त। यो बुहारीलाई त मैले यसलाई त मैले जानेको छु। मलाई त हात हाल्न कुट्न यतिन्जेल त छोरी त्यो ज्वाइँलाई मात्रै कराउँथे, यस्तो नभन् ज्वाइँलाई भने। यसले त जे पनि गर्न थाल्यो। अब त यसलाई मैले यही गरिरही भनेदेखि अब त आमा समूह ल्याएर त्यसलाई के गर्छु मैले, त्यसलाई यो गाउँबाट निक्लिने बनाइदिन्छु। मैले जानेको छैन, त्यसले अर्का कुरा सुनेर हुन्छ र आमा समूह ल्याएर कुटाउँछु म पनि। मैले जानेको छैन भए जानेको छु नि मैले पनि। सबैले मलाई नै खेदो गर्छन्, मलाई नै खेदो गर्छन्। यो केटा मान्छेहरू त झन् हुँदैन हुन्, त्यो बुढो झन् काम नलाग्ने रहेछ, नजिकैको मान्छे हो नि त्यस्तो मर्न नसकेर चियासे झन् बुहारी कुरा काट्न हुँदैन भनेर कसको कुरा काट्ने त, मलाई कुटिया चाहिँ नदेख्ने, यी भाँडा साँडा केही नमाजिकन यत्तिकै छोडेर जान्छु। अहिले फेरि ज्वाइँ आउँछन्, छोरी आउँछन्, हुन त त्यो छोरी पनि कहाँ गएकी अहिलेसम्म आउँदिन, माग्नु पऱ्यो नि आफै। त्यो घर जति गरे पनि मैले गरेर देख्ने है।
आज म जसरी भए पनि म छिनोफानो गर्छु। त्यसरी कति चाहिँ खायो होला के, मेरो माइतीमा म गएर खान नमिल्ने, जतिखेर कुरा काटेको छ जतिखेर कुरा काटेको छ।
भएकै बुढी छोडिदियो, त्यस्तो पछि लाग्नु हुन्न के।
छोड्दैन भने तिमी धेरै जाने नहो, मलाई धेरै रिस उठेको छ। हो होइन म सब कुरा बताउँछु। ओ आमाले बोला हो के हो फेरि अहिले
फोन पनि आइसक्यो फेरि, कसको फोन र?
भन्ने बेलामा चाहिँ मन परी अहिले चाहिँ फोन गरेछ।
छोडिदिनु छोडिदिनु नजाऊ।
तिमी जानु नहोस् है, म गएर म कुरा गरेरै छर्ने हो।
बुहारी पनि के भएको हो कुनि, जति पनि खालि मेरै छोरी ज्वाइँलाई रिस गर्ने, ज्वाइँ आएर खाएको रिस गर्ने, नजिक भएपछि त आउँछ नि त हो। त्यो बहिनी ज्वाइँको कति रिस गरेकी हो फेरि आज त मलाई त हातै हाल्न आए।
खै ज्वाइँ पनि फेरि आएको आइगर्छन् के अरे नि। अब अस्ति त्यो बहिनीलाई भ्रमण पठाएछ, भ्रमण गएछ भनेको त बहिनी त उहाँ उसको छिमेकीको घरमा पो ढुकेर बसिरहेको रहेछ, बाङ्ग्रा म्यास त हात लाएर बसेथेँ। अनि के भयो तँलाई, के पिर पऱ्यो, किन यहाँ बसिसेस् भनेको त भ्रमण गएर आएको, यहाँ थकान लागेर बसेको भने। अनि के भयो त थकान लागेर भनेको, एकैछिनमा त्यो घरको नानी आएर आज त खाना पाकेको छैन रे, यहाँ आमाले बनाउनु हुन्न रे, हाम्रो चामल सिद्धिन्छ, तपाईँ दिनकै हाम्रो घर आएर खाना खाने भनेर रिसी। अनि के हो कुरा, सही सत्य कुरा के हो भनेर भन् भनेको त घरमा चामल थिएन दाइ, त्यही भएर तलब पनि दिएको छैन, तपाईँको ज्वाइँलाई उता ससुराली जाऊ र उतै खाऊ भनेर पठाएको छु पो भन्छ यार। अनि म त दङ्ग परेर अनि त्यो बहिनीलाई अलिअलि हकारे पनि, अनि आइज जाम त नि घर, आमालाई माग्यो भने हुन्थ्यो, मलाई भन्यो भने हुन्थ्यो, एक दुई बोरा चामलको लागि त्यत्रो अर्काको घर दैलोमा बस्नुपर्ने त थिएन भनेर भनेको। अनि जान्न म त उता त घर त जान्न दाइ, अब हुन्छ भने अलिअलि चामल सामल किनिदिनु भने। अनि मैले दुई बोरा चामल, दाल, नुन, तेल सबै त्यो माथिको रामदाईको पसलबाट लैदिनु भनेर पैसा उ गरिदिएर पठाइदिएको। अनि त्यसपछि चामल सामल पठाइदिएको। अनि ऊ आफू घर गएको थियो। त्यस्तो गर्छ अनि के भन्ने त, अनि भन्ने त भइगयो अरे उसले पनि सधैँ सधैँ आएपछि
कस्तो हो क्या त्यो पनि भनेको, जागिर त खाएको छ त नि, अनि साह्रै नै बिजेत गर्ने त त्यो पनि बिजेती नै भयो।
खान्छ के अरे, खै बेजेती रहछन्, खै ज्वाइँ पनि खै केही काम नगर्ने, काम गरे त हुन्थ्यो, केही न केही काममा लागे त अब खानलाई अरू ल बाबा अरू भविष्य बनाउने कुरा त केही गर्न सकेनन् रे तिनीहरूले, भातै खानलाई पनि नपुग्ने नहुने भन्ने हुन्छ र अहिलेको जमानामा भने। दुईजनाको हात पाखुरा बलिया बलिया छन्, मोटा मोटा छन्, झ्याम्म काम गर्ने भने त दुई त भातै खानलाई त हुन्छ त भए ससुराली नै धाएर भात खानुपर्छ र भने के। वरिपरिका साथीभाइले पनि तेरो ज्वाइँ आएनन् भनेर सोध्छन् क्या सबैले मलाई।
त्यही भने हुन त अब खै
अनि अप्ठ्यारो हुन्न के भन्नु त, सम्झाउनु अलिकति बहिनीलाई।
इज्जतै फालेको छ क्या यसले पनि, इज्जतै फालेको छ छोरीले पनि। म त के भन्ने के भन्ने भनेको, बुहारी फेरि आफैलाई हात हाल्न आउँछ, झन् तैँले यस्तो यस्तो गर्छ बहिनी भनेर तैँले नि कुरा थप्दिएछस् कि बुहारीलाई कुरा लाग्छस् कि झन् त्यो त सुनेपछि झन् मर्न खोज्छ ऊ भुतुक्कै भएर भुतुक्कै भएर मर्न खोज्छ।
थपे छैन मैले, मलाई आमा तिमी पनि उस्तै छौ, बुहारी पनि उस्तै छ, अब म तपाईँहरूको कुरा केही पनि सुन्दैन कि।
आफूलाई आज झन् भाँडा माझ्दा माझ्दै छोडेर गएको छ रिसाएर बाजेर।
अनि भाँडा माझ्दा माझ्दा के झगडा गरायो त तपाईँहरू फेरि?
अनि के गर्ने त भनेको आफू पदेर जाँदै थिएँ बाटामै, मेरो घर त एक एक हप्तामा चामल ल्याउँदा नि सिद्ध्याउँछ भन्छ।
ऊ आयो त बहिनी ज्वाइँ त फेरि।
नमस्ते।
नमस्कार नमस्कार ज्वाइँ, बस्नु।
के हो जतिखेर भाउजूले त पँधेरो जाँदा घाँस काट्न जाँदा जता जतै मेरो कुरा काट्नुहुन्छ रे।
बस्न दिन्न, यता बस्नु।
म बस्न आएको होइन दाइ, त्यही सोध्नको लागि आएको।
के कुरा काट्यो तेरो भाउजूले फेरि?
नकाटेर के गर्ने भने त तै रहेछ सुस्तो, अनि के गर्ने त अब? तँ जागिर खाछिस् त अनि कस्तो साह्रो हो क्या, साह्रै नै इज्जत फाल्ने काम चाहिँ नगर।
जागिर खाएको भनेर हुन्छ? जागिर खाएको भनेर हुन्छ? मान्छेको महिनो नमरिकन, मान्छेको त्यही पनि चेक नदिएकन त्यतिकै हातमा पैसा।
के भनेर कि के भनिरहे तेरो भाउजूले, के भन्ने?
ए हामीले के अरे यहाँ आएर त ज्वाइँलाई यहाँ पठाएर म आएर यहाँ खाएको खाइ गर रे भनेर दुनियाँ गाउँले सबैले कुरा काट्दै हिँड्नु भएको रे।
तेरो भाउजूले भन्नै पर्दैन, देखिरहेछन् त समाजले भने होला नि यतिकै कुराहरू।
होइन देख्यो भन्दैमा भाउजूले किन त्यसरी भन्दै चाहिँ नहिँड्नु पर्ने के? देख्न त देखाएको छ नि त यिनीहरूले।
कोसँग भनी त नि भाउजूले?
अब भन्ने कोसँग भने हो त्यही मान्छेले मलाई सुनाओ।
अब भएको कुरा भनिहाल्छु नि त, मलाई पनि सधैँ भने भने गर्थे, तँ पनि त्यस्तै छेस् के छन् त।
ए छोड्दैन यार, अब घर जाऊँ बरु।
कसको घर खानेकुरा छैन भन्दै, चामल छैन भन्दै, फेरि ज्वाइँ पनि बेला बेला यतै आएको छ र अरूको घर पनि गएको थिइस् रे त।
गएको त अन्त नि खान नपाएपछि त अलिकति एकछिन यसो काम गरिदियो भने त नि यसो दिन्छन्, खाएपछि अघाउँछ भनेर गएको हो। अब
त्यस्तो विधि खानाकै लागि चाहिँ त्यस्तो भिखारी बनेर नहिँड क्या, ज्वाइँले पनि काम गरेर ला नि त।
बेइज्जती नगर क्या,
अब
ल ल भो भो तपाईँहरूलाई म आएर हामी बुढाबुढी आएर खाएको यस्तै हुन्छ भने
खाएको बेइज्जती भने होइन, चाडपर्वमा बस्छौँ खान्छौँ, ज्वाइँ चेलालाई बस्ने हो खाने हो त्यो आफ्नो ठाउँमा छ। तिमीहरू आफ्नो लागि त गर न त कमसेकम, बेइज्जती गर्दै दुनियाँको घरको दैलोमा गएर यसरी बसेथिस् अस्ति त पनि, त्यस्तो गर्नुपर्छ त?
अब बस्या त हुन्छ नि। अब खान नपाएपछि भोक लागेपछि त
सरसापटको कुरा हुन्छ, कहीँ व्यवहार व्यवहार चलाओ, यसो कसैलाई 5000 आफूले नि हुँदाखेरि दिने, उनीहरूसँग लिने नहुँदाखेरि त्यस्तो व्यवहारहरू चलाउनु पर्यो नि त।
जा जा, अब ज्वाइँलाई पनि घरमै राख, आफ्नै घर गएर खानुपर्छ क्या।
बाबा छोडिदिए यस्तो कुरा, जाऊँ बरु।
लिफ्रिक लिफ्रिक आइरहेर यहाँ गाउँलेले पनि साह्रै नै अहिले त मलाई नै उस्तो सबैले उस्तो भन्छन्।
अब कुरा काट्ने अब दुनियाँले काटेकै छन्, अब को कोलाई भनेर को कोलाई नभन भन्दै हिँड्ने त नि।
ल ल ठिक छ दाइ, हेर्नु अब त आमाले पो बुझ्नु भएन, भाउजूले पो बुझ्नु भएन त, अब हजुरले त बुझ्नुहुन्छ कि भनेर सोचेको थियो।
अब बुझेर रासन पानी भर्दैछु, अब त्यो 1-1.5 महिना पुगिहाल्ला, त्यतिखेरसम्म कमाऊ ढमाऊ केही गरौ, अनि त्यसपछि अर्को महिनालाई उ गर्ने गरौ।
अब
6 महिना वर्ष दिनमा भयो भने पैसा अब फिर्ता गरिदिनु, नभयो अब ठिकै छ छोडिदियो।
मैले भएपछि फिर्ता गरिदिउँला, अब ठिकै छ, म आउँदिनँ। अब म
नआउनु भने होइन के, बेला बखतमा आऊ, राम्रो उसमा आऊ। अब ससुराले आउने टाइमहरू हुन्छ त, दसैँ आउँछ, तिहारमा त आउँछेस्, अब के भन्छन् त तिजमा त आउनु पर्यो हो, त्यस्ता अवसरहरू छन् नि त, चाडपर्वहरू छन्, औँसी पूर्णिमा छन्, हामी बोलाउँछौँ, आमाले पनि नेस्रो लाग्यो भने बोलाउँछन्।
अब मेरो सट्टाले अब भाउजू हुनुहुन्छ, अब भाउजूकै मुख हेरेर बस्नु। हजुर पनि अब बहिनीको हो छोडिदिनु
छोरी भनेको छोरी हो, बुहारी भनेको बुहारी हो।
ल
दाइ।
मैले त्यस्तो भन्न खोजे होइन क्या।
सबै कुरा छोडिदेऊ, जाम के अब।
अब ज्वाइँले
गाउँलेले के कुरा काटे कि काटेनन्, आमाले गएर भने होइन, मैले गएर भने होइन, देखेको कुरा भने होला।
अस्ति ज्वाइँ हिलाम्मे भएर आएको थिएँ यहाँ,
ए हिलामी भएको सको मलाई केही त्यो थाहा भएन, कसरी के भएर भएको त्यो मलाई थाहा भएन। भो अब दाजुभाइ भएको भए म तपाईँको छोरा कान्छो छोरा भइदिएको भए दाइले पनि त नि मेरो कान्छो भाइ हो भनेर माया गर्नुहुन्थ्यो होला। बराबर जतिको दाइलाई माया दिएको मलाई पनि त्यति नै माया पाउँथ्यो होला आमाको। तर ठिकै छ, म छोरी भएर
ए बाबा माया गरे छैनन् र भने
खालि माया गरेको छैन भन्छस् क्या त पनि,
त
लु भो आमा,
त्यही भनी भनिकन क्या।
पनि धेरै माया भएर बिग्रेकी होस् के त पनि।
लु भो अब मेरो कर
त्यत्रो 5-5 वर्ष लपारेर गयो, दुईजनाले गरेर खान सक्छौँ, केही गर्न सक्छौँ भनेर त गयो होला नि।
गएको त हो नि त नि, अब के गर्नु त, अब कमाएकै हो। अब ज्वाइँको अचेल काम छैन, पहिले पहिले त काम गरेकै हो।
काम किन छैन?
मेरो
काम हिँड्न, त्यहाँ मजदुरी लगाइदिन्छु म, ढुङ्गा बोक्ने काम तल छ।
भयो छोडिदिनु दाइ। अब म भोलि पर्सि हुने खाने भएपछि
अब ढुङ्गा बोक्न तिमीहरूलाई नहुने, अब ठुलो काम गर्नलाई त पाउनु पर्यो नि।
म भोलि पर्सि
11-12 पढेछु भनेर मात्रै हुन्छ? सर्टिफिकेटले काम गर्छ र ढुङ्गा बोका मजाले दिनको 1000 रुपियाँ दिन्छन् साथी छेक्दा।
अब भोलि पर्सि म धनी भइसकेपछि आउँला त्यतिखेर। अहिले चाहिँ म अब दसैँमा
ल ल धनी
लु धेरै
पनि आउँदैन,
भएपछि
कुरा नगर,
तिजमा पनि
राम्रो हो।
त्यस्तो विधि चाहिँ भनेको छैन।
आउँदैन।
जे भए पनि चाडबाडमा बोलाउन आऊ, म भाइलाई पठाइदिन्छु, त्यही बेला आउनिस्, नबोलाइकन लिफ्रिक लिफ्रिक चाहिँ नआइज, ज्वाइँलाई पनि नपठा।
को भाइ छ फेरि?
दाइलाई लिन पठाइदिन्छ भने भाइ फेरि भाइ भन्न आउँछ फेरि।
मलाई लिन नि पठाउनु पर्दैन, बोलाउनु पर्दैन दाइ। हेर्नु अब गएँ म।
ल ल ल हिँड कि सबै कुरा छोडिदेऊ ल।
माइन्ड नगर्नु है ज्वाइँ।
नकर क्या नकर धेरै
हुन्छ हुन्छ,
पुग्यो के आमा, पुग्यो, म दुःख पाएको भनेर हजुरहरूले नि यस्तै गर्नुहुन्छ भने गाउँलेले त यस्तो भन्छ क्या।
ज्वाइँले माइनै गरे छैनन्, तैँले चाहिँ किन त्यत्रो मन दुखाउँछस् त?
यस्तो भन्छ क्या,
अब ज्वाइँले त अब किन मन दुखे पनि त नि उसको मनमा राख्यो होला नि। के म चाहिँ के आमाले यस्तो व्यवहार गर्दा, दाइले यस्तो व्यवहार गर्दा, भाउजूले यस्तो व्यवहार गर्दा
के चाहिँ व्यवहार गर्यौँ कि के चाहिँ व्यवहार गर्यौँ? त्यसो भए उताको घरमा ताला लगाओ, उता छोडेर यतै आएर बसौ कि ल, माथिल्लो तला
आबेला खाना दिएकै हो।
भो मलाई चाहिँदैन त।
तिमीहरूलाई भयो, बसौ, काम पनि गरौ, खाऊ।
सबै कुरा छोडिदेऊ के, कस्तो रहेछ नि
यस्तो रिसाउँछ के, कस्तो रिसाउँछ
लु भो
हिँड न।
के हो
म चाहिँ गएँ। अब
यो गर्दा नि
रिस त यस्तो त कहाँ पो छ।
हस् त हस्, ल मम्मी गएको है।
नहुने, ऊ गर्दा नि नहुने, तिम्रो छोरी नै त्यस्तै छ क्या। ल ल ल हुन्छ ज्वाइँ।
ल ल बोलाउन आबेला मात्रै आउनु, म दाइलाई लिन पठाउँछु अनि आइज।
झ्याम्म खाए पनि ज्वाइँ चाहिँ सिधा छन्, फेरि माइन्ड पनि गर्दैनन् कि फेरि
ज्वाइँ त सिधै वास्तै गर्दैन, वास्तै गर्दैनन् जति भने पनि होइन क्या।
कमसेकम कामै मात्रै गर्दै त हुन्थ्यो।
त्यो साह्रै न त्यो कस्तो कस्तो क्या हो त्यस्तो मान्छे अलि इख नभएको मान्छे र बिस नभएको सर्प त कामै लाग्दैन क्या।
अब आउँदाखेरि
त्यो इख चाहिँ लिनुपर्छ नि अरूले भनेको,
नुन र खुर्सानी अलिक बढी हालेर भातमा अनि मजाले खानिदेऊ न ज्वाइँले, गम गम भाग गर्दै खान्छन् अनि अर्कोचोटि त आउँदैन। बुद्धि त तपाईँले लगाउनु न।
इख नलिने मान्छे त कामै लाग्दैन। त्यस्तोसँगले भाउजूले कराछ नि मतलबै छैन। ज्वाइँ त्यस्तै, छोरी फेरि आफ्नो छोरी भनेर के गर्ने,
कोही कोही सर्पको बिखै लाग्दैन र के, त्यस्तै बिखै नभएको इखै नभएको सर्प जस्तै होलान् के हाम्रो ज्वाइँ।
त्यस्तै लाग्छ मलाई पनि। के हो के हो, अब रिसाएर गएको छ, रिसाइन रिसाओस् नै यसो, अब फेरि माया लागिहाल्छ, यसो फोन गर्ने ओर्ने बेला बेला बोलाउने चाहिँ गर्नुपर्छ क्या बहिनीलाई। तैँले पनि तेरो बुढीलाई चाहिँ सम्झा अलि, आमालाई कुट्ने चाहिँ होइन भन अर्थ जे जे भने पनि।
अलि दिनमा ऊ आफै आउँछ हेर्नु ल के ल।
अब मैले पनि भनिदिइहालेको छु, अब आउँदैनन् होला।
उनीहरू नआएपछि हाम्रो घरमा केही तमासै हुन्न। तपाईँको बुहारी जानु जानु
जान्छु भित्र गई यसो केही खुवाएर पठाउन पनि पाउँदिनँ आबेला, फेरि आफैले गएपछि फेरि नरमाइलो पनि लाग्छ नि छोरी, के गर्नु, माया लाग्छ, बेहोरा देख्दा रिस उठ्छ।
धेरै सोच्नुहुन्न क्या आमा। त्यही छोरीलाई जस्तै बुहारीलाई, त्यही छोरीलाई जस्तै बुहारीलाई नि माया गर न।
माया त गरे हो गरे हो, मैले रिश्ता गरेको छैन बुहारीलाई पनि, त पनि त्यस्तै भन्छस् फेरि, रिश्ता गरेको छैन उही हो झम्टिन आउने, खालि ज्वाइँको रिस जति मलाई पर्ने क्या, अरू कारणले झगडै पर्ने होइन उसको र मेरो, त्यही ज्वाइँ आएको कारणले पर्ने।
लुछे लुछे गर्छौ, गाली गरे गरे गर्छौ। अनि अब ज्वाइँ नआएपछि नरहेका बास,
अब त ज्वाइँ आउँदैनन् होला, आनन्द हुन्छ कि भने के थाहा, छोरी नभए बेला ज्वाइँ त आउन नि सक्छ।
नरहेका बास नबजेका मुरली भने जस्तै अब ज्वाइँ पनि आउँदैनन्, झगडा नि हुन्न, आनन्द हुन्छ भने। कहाँ गयो बुढी?
अब यसरी लखर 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 जहिले ससुरालीको जाने होइन, मैले भनेर आइसकेको। तपाईँ केही पनि बोल्नुहुन्न।
ल के ल, अब म काम खोजेर गर्छु के,
अब मजाले बुढाबुढी मिलेर काम गर्ने, अनि अब हिजो अस्ति दाइले किनिदिनु भएको चामलको पैसाहरू पनि तिर्ने, अनि त्यसपछि त हामी पनि त नि होला नि त। अहिले पो गरिब छु त, भोलि पर्सि त होला नि त नि हामीले कमाएपछि त।
पहिला काम गर्छु अनि पैसा धेरै भएपछि नि दाइको पैसा पनि फिर्ता गरिदिउँ,
त्यही त मैले पनि त्यही सोचेको छ। अब लखर लखर नहिँडौँ, बरु पानी तताएर खाम्ला, आफ्नै घरमा बसौँला। अब यो गाउँलेको अगाडि हाम्रो अब दाइ भाउजू आमाले भन्दा नि यो गाउँलेले साह्रै हेप्न थालेको छ उनीहरूको अगाडि। अब माइत पनि नजाने, अब रिसको झोकमा त भनेर आएको हो। अब उहाँहरूले बोलाउनु भयो भने त नि यसो अब फोन फोनमै कुरा गरौँला, अनि पछि चाहिँ जब पैसा कमाउला त्यतिखेर मात्रै जाउँला। यो गाउँलेहरूको अगाडि देखाउनु पर्छ, लु जाऊँ, काम खोज्नुपर्छ अब यसरी।
त्यही गर्नुपर्छ। काम खोजेर काम गर्छु, धेरै पैसा भएपछि दाइको पैसा पनि फिर्ता दिउँ, अनि हामी पनि अलिक पैसा भएपछि त के न के त होला नि।
त्यही त। ल ल अब घरमै जाने।
ल ल चिप्लो छ।
ऊ कति चिप्लो हो।